हेलो साथीहरु, तपाईलाई स्वागत छ आजको यस नयाँ भिडियोमा। तपाई यहाँ देख्न सक्नुहुन्छ, यो मेरो सेयर एप्समा चाहिँ ओपन गर्दाखेरि यस्तो इन्टरफेस देखाउँछ। तपाईको चाहिँ मोबाइलमा पनि यस्तै देखायो होला। यसको मतलब के हो तपाईले चाहिँ यो भिडियोमा जानकारी दिन गइरहेको छु। र यसमा के भएको छ भन्दाखेरि कृपया आफ्नो हितग्राही खाताको वार्षिक शुल्क समयमा नै बुझाउनु होला। वार्षिक शुल्क नबुझाएका हितग्राही खाता मिति 2083 4 महिना 15 गतेदेखि रोका हुने बेहोरा जानकारी गराइन्छ। CDS and clearing limited. यदि तपाईले चाहिँ यो 2083 4 महिना 15 गतेभित्र तपाईले चाहिँ यो मेरो सेयर र डिमेटको चाहिँ एकाउन्टको चाहिँ तपाईले चाहिँ रिन्यू गर्नु भएन पछि तपाईको यो चाहिँ एकाउन्ट चाहिँ बन्द हुनेछ त्यो भनेको छ। र यो भिडियोमा तपाईले चाहिँ म रिन्यू कसरी गर्ने तपाईले चाहिँ भिडियोमा चाहिँ रिन्यू गरेर देखाउन गइरहेको छु। तपाईले चाहिँ आफ्नै मोबाइल फोनबाट सजिलोसँग तपाईले चाहिँ अनलाइनबाट तपाईले चाहिँ डिमेट एकाउन्ट चाहिँ रिन्यू गर्न सक्नुहुन्छ। त्यसैले साथी भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र राम्रो लाग्छ भने लाइक, च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ यो मेरो सेयर एप चाहिँ ओपन गरेको छु। मैले चाहिँ ब्याक गरिरहेको छु। तपाईँले चाहिँ आफ्नो मोबाइल फोनमा चाहिँ मेरो सेयर एप्लिकेसन ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँले चाहिँ यहाँबाट आफ्नो लगइन र पासवर्ड चाहिँ युजर नेम र पासवर्ड दिनुहोला। त्यसपछि आफ्नो चाहिँ यो लगइन गर्नुहोला। लगइन गरिसकेपछि त्यसपछि तपाईँ यहाँ देख्न यस्तो इन्टरफेस। त्यसपछि तपाईँले चाहिँ यहाँ लेखेको छ, यहाँ यो लोगो छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न यस्तो इन्टरफेस। त्यसपछि यहाँ लेखेको छ एकाउन्ट इन्फर्मेसन र यहाँ लेखेको छ मेरो सेयर एक्सपायरी डेट। यहाँ लेखेको छ 2026 8 18मा चाहिँ एक्सपायर हुनेछ र अर्को लेखेको छ डिमेट एक्सपायरी डेट चाहिँ 2083 3 महिना 32 गते चाहिँ यो चाहिँ मेरो चाहिँ डिमेट एकाउन्ट चाहिँ एक्सपायर भइसकेको छ। अब मैले चाहिँ यसलाई रिन्यू गर्न गइरहेको छु। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ लेखेको छ रिन्यू एकाउन्ट, यसमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले चाहिँ यो चारवटा पेमेन्ट मेथडबाट तपाईँले चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। ई सेवा, खल्ती, आइएमई पे र कनेक्ट आइपिएसबाट तपाईँले चाहिँ पेमेन्ट गरेर तपाईँले चाहिँ रिन्यू गर्न सक्नुहुन्छ। म तपाईँले चाहिँ ई सेवाबाट चाहिँ पेमेन्ट गरेर चाहिँ देखाउन गइरहेको छु। ई सेवामा क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ लेखेको छ मेरो सेयर एन्ड डिम्याट, यो दुइटैको चाहिँ पेमेन्ट चाहिँ यहाँ लेखेको छ एक सालको 150 रुपियाँ हो। यदि तपाईँले चाहिँ मेरो सेयरको मात्र चाहिँ रिन्यू गर्न चाहनुहुन्छ भने 50 रुपियाँ लाग्छ भने डिमेटको चाहिँ 100 रुपियाँ लाग्छ। मैले चाहिँ दुइटै चाहिँ रिन्यू गर्न गइरहेको छु, त्यसैले एक सालको चाहिँ यति हो 150 रुपियाँ। मेरो सेयर र डिमेट एकाउन्टको चाहिँ रिन्यू गर्नको लागि चाहिँ टोटल 150 रुपियाँ लाग्छ। यदि तपाईँले चाहिँ एक सालको चाहिँ रिन्यू गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यहाँ एक साल र 1 लेख्नुहोला। यति गरिसकेपछि तपाईँले चाहिँ यहाँ लेखेको छ प्रोसिड, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ लेखेको छ मेरो सेयर यहाँ 150 रुपियाँ लेखेको छ। त्यसपछि यहाँ तपाईँले चाहिँ आफ्नो ई सेवाको आइडी र पासवर्ड दिनुहोला। यहाँ मैले चाहिँ आफ्नो ई सेवाको आइडी र पासवर्ड टाइप गर्न गइरहेको छु। आइडी पासवर्ड हालिसकेपछि तपाईँले चाहिँ यहाँ I am not रोबोटमा टिक लगाउनुलाई। टिक लगाइसकेपछि तपाईँले चाहिँ यहाँ यो चाहिँ सेलेक्ट अल इमेज भनेको छ। यहाँ यो तपाईँले चाहिँ यो यहाँबाट चाहिँ इमेज चाहिँ सेलेक्ट गर्नु भनेको छ। पार्किङ मिटर्स भनेको छ। अब त्यो तपाईँले बुझ्न सक्नु हुँदैन भने यहाँ रिफ्रेस गर्न सक्नुहुन्छ। अर्को आउँछ बोट्स भनेको छ, नाम ढुङ्गा, यो पनि तपाईँले थाहा छैन भने रिफ्रेस गर्नु होला। बस भनेको छ, रिफ्रेस गर्नु होला। मैले चाहिँ जस्तै यहाँ क्रस वर्क भनेको छ, मैले चाहिँ यो यसमा चाहिँ तपाईँले यसरी चाहिँ सबै सिलेक्ट गर्नु होला। इमेज क्रस वर्कवाला इमेज सबै सिलेक्ट गर्नु होला।
भेरिफाईमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईँ देख्छ यस्तो इन्टरफेस। त्यसपछि लगइनमा क्लिक गरेर त्यसपछि ओटिपी आउँछ। ओटिपी चाहिँ यहाँ योमा चाहिँ ओटिपी चाहिँ टाइप गर्नु होला। टाइप गरिसकेपछि यहाँ भेरिफाई लेखेको छ, यो भेरिफाईमा चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईँले चाहिँ कन्टिन्यू, त्यसपछि पे बाई ई सेवामा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि त तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ पेमेन्ट चाहिँ भइसकेको छ। यसरी तपाईँले चाहिँ पेमेन्ट गरेर तपाईँले चाहिँ ई सेवाबाट पेमेन्ट गरेर तपाईँले चाहिँ रिन्यू गर्न सक्नुहुन्छ। मैले चाहिँ पेमेन्ट गरिसकेको छु। अब म ब्याक जान्छु। अब तपाईँले चाहिँ म देखाउन गइरहेको छु यो रिन्यू भएको भएन। देख्न सक्नुहुन्छ, तपाईँ सेम त्यहाँ लोगोमा क्लिक गर्नु होला।
त्यसपछि तपाईँ देख्नुहुन्छ यहाँ 2083, सरी 2084 3 महिना लेखेको छ, 32 गतेसम्म। यो चाहिँ अब चाहिँ अर्को 84मा चाहिँ एक्सपायर हुनेछ। यो चाहिँ रिन्यू भइसकेको छ। यसरी तपाईँले चाहिँ आफ्नो डिमेट र मेरो सेयरको चाहिँ एकाउन्ट रिन्यू गर्न सक्नुहुन्छ। साथीहरू, यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्छ भने लाइक, च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियो चाहिँ एन्ड गर्दै अर्को भिडियो लिएर आउने छु। बाई।